गाउ न गाउ।
किन सँगै सँगै
सँगै गाउँ न, केही हुँदैन,
गाउ गाउ गाउ।
भनिरहेको?
धेरै भयो सँगै नगाएको।
धेरै भयो सँगै नआएको होला।
ए हो र, कुन चाहिँ कुन चाहिँ?
ल गाउँ ल।
सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी।
कसलाई मन पर्दैन मेरो वानी बानी।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई।
मलाई आउँदैन कि। घरमा कुरा लगाइदिन्छन्।
नमस्कार अनि स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। सूत्र इन्टरटेनमेन्टको साथमा म सृष्टि छु र आज मसँग एकदम विशेष गेस्टहरू हुनुहुन्छ। यहाँले एकदमै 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 रुचाउनु भएको पछिल्लो समयमा चाहिँ ट्रेन्डिङ चाहिँ उहाँहरूकै हो भन्दा हुन्छ, उहाँहरूको गीत आउने बित्तिकै ट्रेन्डिङ चाहिँ उहाँहरूको हो भन्दा हुन्छ। यस मसँग हुनुहुन्छ गायक सङ्गीतकार बसन्त सापकोटा, त्यसै गरी एलिना चौहान, समीक्षा अधिकारी र बेनिसा पौडेल। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद,
धन्यवाद।
Thank you so much.
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
ओके, समीक्षालाई नै सोध्न चाहन्छु फर्स्टमा होइन, तिमी त स्कुलकै ड्रेसमा छौ,
हजुर, स्कुलबाट आएको भर्खर।
स्कुलबाट आएको भर्खर
भागेर त आएको होइन नि? होइन,
रेकर्डिङ भनेर आएको, छुट्टी लिएर।
रेकर्डिङ भएर आएको। ओके, यो संयोग कसरी जुड्यो कि यो तिनैजना होइन, पछिल्लो समयको एकदम चर्चित गायिकाहरू भनौँ, अझ विशेष गरी बाल गायिका भन्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन, बाल गायिका नभनौँ गायिका नै भनौँ होइन, पछिल्लो समय एकदम चर्चित हुनुहुन्छ उहाँहरू। यो संयोग कसरी जुड्यो बसन्त सर?
यो सरप्राइज छ एउटा। अब हामी केही गर्दैछौँ है, केही गर्दैछौँ। त्यो सरप्राइज चाहिँ अब एक हप्ता दुई हप्ताभित्रमा चाहिँ बजारमा आउँछ।
बजारमा आउँछ एक दुई हप्ताभित्रमा। ओके, उहाँको चाहिँ अहिले भर्खर बेनिसाजीको चाहिँ भर्खरै गीत पनि रिलिज भएको छ, कस्तो रेस्पोन्स आइरहेको छ?
हजुर, गीतको राम्रो रेस्पोन्स आइरहेको छ, सबैले मजाले माया गरिरहनु भएको छ।
यहाँकै थियो त्यो गीत पनि है?
हजुर हजुर, मैले पनि गाएको थिएँ।
हजुर, यहाँले पनि गाउनुभएको थियो, उहाँले पनि गाउनुभएको थियो होइन, एकदम राम्रो केमिस्ट्री पनि देखाएको छ, राम्रो देखाएको छ बेनिसालाई भिडियोमा पनि।
हजुर हजुर।
Thank you.
यसलाई चाहिँ पूर्वबाट आउनुभएको छ, पक्कै पनि रेकर्डिङको लागि नै हो।
हजुर हो,
कतिवटा गीत रेकर्ड गर्नको लागि चाहिँ टाइम निकालेर आउनुभएको छ, एकदम व्यस्त हुनुहुन्छ नि त अहिले।
त्यस्तो धेरै छैन, एक दुईवटा मात्र।
हजुर, एक दुईवटा गीत रेकर्ड गर्नको लागि चाहिँ अहिले काठमाडौँमा आउनुहुन्छ यहाँ।
हजुर हजुर
ओके, बसन्त सरलाई चाहिँ उहाँहरू तिनैजनाको गड फादर पनि भनिन्छ।
गडफादर त होइन, गडफादर होइन, उनी एउटा चाहिँ हिसाबले मैले गाइडेन्स मात्रै गरे हो होइन। राम्रो गरिरहेको छन् सबैले। अब एउटा हिसाबले एलिना चौहान आफ्नै हिसाबले काम गरिरहेको छन्, समीक्षाले आफ्नो तरिकाले काम गरिरहेको छन्, बेनिसाले आफ्नो काम गरिरहेको छन्। अब मैले एउटा गाइडेन्स गर्ने मात्रै काम गरिरहेको छु, त्यही नै हो।
ओके, यहाँले चाहिँ अब गाइडेन्स गर्ने कुरामा चाहिँ होइन, सुरुमा समीक्षालाई चाहिँ यहाँले अब पोखराबाट ल्याउनु भयो भन्ने कुरा आयो होइन, त्यसै गरी उहाँहरूलाई पनि गीतहरूमा चाहिँ एकदम एक्टिभ गराइरहनु भएको छ होइन, किन होला यो सब?
हजुर, होइन, त्यो गर्न चाहने मान्छेलाई अगाडि बढाउने हो होइन। एलिना चौहान एउटा हिसाबले झापादेखि उसको स्वरले गर्दाखेरि नै यहाँसम्म छन् उनी होइन। र अब उनी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ धेरैजना प्रोफेसनल सिङ्गरले गाए जस्तो चाहिँ धेरै गीतहरू सबै गीतहरू गाउने टाइपको उनको स्वर छैन। र उनले चाहिँ एउटा हिसाबले एउटा सीमित एरियामा चाहिँ बसेर र सीमित एउटा मेलोडीमा बसेर गाउने स्वर छ उनको। समीक्षाको अर्कै प्रकारको स्वर छ, बेनिसाको अर्कै प्रकारको स्वर छ। र त्यो चाहिँ हिसाबले चाहिँ एउटा उनीहरू अगाडि बढिरहेछन्। त्यसलाई चाहिँ मैले एउटा बेनिसालाई एउटा गीत बनाउनु पऱ्यो भनेदेखि चाहिँ त्यो अनुसार कम्पोज गर्छु, यतापट्टि एलिनालाई गीत बनाउनु पऱ्यो त्यो अनुसार गर्छु।
एलिनाको लागि।
उनको हाई बढी जाँदैन, एउटा कम्पोज कुनै पठाएँ भनेदेखि चाहिँ यो चाहिँ अलि हाई छ हौ, म लो गर्छु ल भन्छ उसले होइन। होइन, उसको अब त्यो स्वरको फर्मेटै त्यस्तै छ त। अब समीक्षाको चाहिँ अब अहिले बिस्तारै म्याच्योर्ड हुँदैछ। पहिला बालापनको उमेर भन्दा चाहिँ अब बाबामा चाहिँ अलिकति म्याच्योर्ड भएको थियो भने अब अहिले अझै म्याच्योर्ड हुँदैछ बिस्तारै।
धेरै म्याचेस
अब स्कुल ड्रेसमै पढ्दैछन्, बच्चा छन् होइन।
यति छोटो टाइममा नै यहाँको चाहिँ स्वर एकदम म्याच्योर भइरहेको छ, किन होला?
अब त्यो चाहिँ अब God gift.
God gifted. Okay, एलिनाको चाहिँ अहिले पनि गीत ट्रेन्डिङमै छ होइन, कभर गर्नुभएको थियो, यहाँको चाहिँ दुइटै कभर सङ चाहिँ एकदम राम्रो चाहिँ स्पेस पाएको थियो होइन।
हजुर हजुर।
सुरुमा चाहिँ गाउनै लाउँछु र अलिकति थोरै।
कुन कभर गाउनु?
कुन फेभरेट दुइटा मध्ये?
मलाई दुइटै राम्रो लाग्छ।
कुन गाउन मन छ अहिले?
तपाईँलाई कुन मनपर्छ त्यही गाइदिन्छु नि त।
मलाई त दुइटा अलिक फ्युजन गरेर गाउँदा के होला?
होइन, दुइटाको फरक फरक छ नि त।
होइन भयो, जुन भए पनि हुन्छ एउटा।
ठिकै छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। यति नै।
ओके, यो चाहिँ यहाँले चाहिँ मम्मीको लागि चाहिँ डेडिकेट गरेर गाउनुभएको थियो होइन?
हजुर हजुर।
ओके, यो गीत अब डेडिकेट गर्ने अरू कोही आउनु भएको छ कि? सुरुमा चाहिँ यहाँले मम्मीको लागि डेडिकेट गरेर गाउनुभएको थियो नि त।
त्यस्तो आउनुभएको छैन मम्मीकै लागि गरेको।
स्टिल अहिलेसम्म मम्मीकै लागि हो।
अँ अँ
कहिले आउँछ होला त्यो दिन?
खै थाहा छैन।
ओके, समीक्षाको चाहिँ भर्खरै अब त्यो के के कन्ट्रोभर्सी जस्तो खालको कुराहरू पनि आएको थियो होइन, भर्खरै भन्दा अलिकति अलिकति अगाडि होइन। म सरलाई सोध्छु यो बारेमा चाहिँ, उसलाई भन्दा पनि के थियो खासमा?
होइन, अब होइन बच्चा छ होइन, अब कति कुराहरू चाहिँ अब जानेर बोल्छ नजानेर बोल्छ, अब त्यो कुराहरू चाहिँ सिद्धिसकेको छ सबै कुरा।
सबै सकिसकेको छ।
हजुर, सबै सिद्धिसकेको कुरा हो होइन।
हजुर।
कस्तो भन्दाखेरि चाहिँ अब उसलाई लाग्यो होला, जस्तो मैले एउटा गार्जेनको हिसाबले मैले चाहिँ तिम्रो गीतहरू चाहिँ म सुनिदिन्छु, यो गीत राम्रो छ, यो गीत नराम्रो छ मैले भनिदिन्छु भनेर भन्दाखेरि चाहिँ अब अङ्कलले अलि दबाब दिनुभयो, यो गीत चाहिँ गा, यो गीत नगा भनेर दबाब दिनुभयो भने सोच्यो कि होइन। अब त्यो चाहिँ क्लियर भइसकेको छ सबै कुरा। अब अहिले चाहिँ उसलाई अब त्यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ यिनीहरू अब उसलाई चाहिँ एउटा आफूले चाहिँ अब धान रोप्दै गरेको मान्छेलाई चाहिँ काठमाडौँ लिएर आएर चाहिँ गीत गाउनु लगाएँ होइन, रेकर्डिङ गराएँ। त्यो बेला चाहिँ उसलाई चाहिँ गीत रेकर्डिङ स्टुडियो कस्तो थियो भन्ने थाहा थिएन, रेकर्डिङ स्टुडियो यस्तो हुन्छ भन्थ्यो उसले होइन। अनि रेकर्डिङ गऱ्यो, रेकर्डिङ गरेपछि त्यो अनुसारको एउटा आफ्नो एउटा हुन्छ नि माहौल होइन। अनि त्यो भएको हुनाले नि अब पछि गएर ऊ एकाएक चाहिँ भाइरल पनि भयो होइन। भएपछि मलाई त त्यही लाग्छ नि त, उही त्यही के अरे 8 घन्टा चाहिँ गाडीमा चाहिँ जाम भरेर 8 घन्टा 9 घन्टा चाहिँ जाममा बसेर काठमाडौँ चाहिँ लखतरान परेर आएको, त्यो दिन म भोकल आज गर्न सक्दिनँ, आज रेस्ट गर्छु भोलि गर्छु भनेर चाहिँ त्यही सम्झिन्छु नि त उसलाई त होइन। अनि त्यसपछि अब त्यही अनुसार गाली पनि गर्छु। अब उसलाई चाहिँ त्यो कुराहरूले चाहिँ अलिकति उयो, तर पनि त्यस्तो छैन। अब एउटा हिसाबले अब मैले एउटा आफूले एउटा ल्याएको मान्छे हो र मैले गाइडेन्सको हिसाबले चाहिँ एउटा गाइडेन्स गर्दैछु र म्युजिक पनि सिक्दैछन्। अब अहिले स्कुल ड्रेसमै छन्, युनाइटेड एकाडेमीमा उनी पढ्छिन् होइन, र यही कारण यही काममा अगाडि बढिरहेछ, त्यही नै हो। अरू कुरा हिँड्नु बोल्छ।
समीक्षालाई चाहिँ कस्तो लाग्यो त्यो कन्ट्रोभर्सीको त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ? अब मिडियामा एकदम धेरै स्पेस पाएको थियो त्यो कुराले, कस्तो लागेको थियो त्यति बेला चाहिँ?
खै अब मलाई के भन्नु
नजानेरै बोलेको कुराले चाहिँ त्यसरी उयो मार्केट तातेको हो जस्तो लाग्छ कि तिमीलाई मनै लागेर भनेको थियो?
होइन।
होइन, त्यो नजानेरै बोलेको थियो होइन?
हजुर,
ओके, अहिले चाहिँ अब फेरि अब बसन्त सरसँग नै यहाँले उसले त फेरि अब बाबा जस्तो मानेको अङ्कल भन्छन् होइन? ओके, बाबा हो नि त होइन?
बाबा हो नि त।
ओके, फेरि सहकार्य हुँदैछ होइन, हुन त भइरहेको छ अगाडि पनि होइन, फेरि अर्को यहाँहरू नयाँ प्रोजेक्टमा हुनुहुन्छ होइन, फेरि अरूसँग काम गर्नु र बसन्त बाबासँग काम गर्नुमा चाहिँ कति फरक लाग्छ?
हजुर, मैले अब अरूसँग काम गरेँ नि अब बाबा भनौँ होइन, बाबासँग, अनि एउटा चाहिँ अब वहीँ टङ्क बुढाथोकीसँग, अरूसँग त काम गरेको छैन।
उहाँसँग काम गर्न सजिलो भयो या टङ्क बुढाथोकीसँग काम गर्न सजिलो भयो?
अनि त्यसमा त होइन, उसले अब एउटा गीतको प्याटर्न हुन्छ, उसले सबैसित काम गर्नुपर्छ, सबैसित सजिलो हुन्छ।
त्यो त अब के थाहा
त्यसमा चाहिँ मैले अहिले यसले पनि त के भन्छ भन्दाखेरि चाहिँ तपाईँको काम चाहिँ सबैसित उसलाई त्यो सजिलो भएर त राम्रो गायो नि होइन, राम्रै गाएको थियो होइन। अवश्य पनि त्यो ब्युटी ब्युटी भन्ने गीत धेरै सुन्नु भएको छ होइन, उसले सजिलै भएर गायो, उसले खुसी भएर गाएको थियो भनेपछि मसँग सजिलो अर्कोसँग सजिलो भन्ने चाहिँ डेफिनेटली हुँदैन।
बेनिसाको चाहिँ अलिकति ब्याक स्टोरी पनि मलाई थोरै सुन्न मन लाग्यो होइन, यो सहकार्य कसरी भयो, कसरी यो संयोग जुड्यो सहकार्यको लागि सरसँग?
सरसँग।
हजुर।
मेरो चाहिँ होइन फ्यामिलीबाट लाइक मम एकदम सपोर्टिभ हुनुहुन्छ होइन, फ्यामिली प्यारेन्ट्स सबैजना सपोर्टिभ हुनुहुन्छ। अनि त्यहाँदेखि म सरको एकदम ठुलो फ्यान पनि हो, म जहिले भनि पनि रहेको हुन्छु। अनि त्यहाँदेखि सरको चाहिँ मम्मीसँग कुरा हुन्थ्यो होइन, अनि त्यहाँदेखि मैले नि रिक्वेस्ट पठाएँ एक दिन होइन फेसबुकमा, अनि सरले एक्सेप्ट गर्नुभयो। अनि त्यहाँदेखि मेरो गीत सुन्नुभयो होइन, मैले गीत पनि पठाएँ मेरो पहिलो गीत मैले फेरि पठाएँ, अनि सुन्नुभयो।
पहिल्यै सुनेको थिएँ गीत त, म सबै गीत सुन्छु।
अनि सुनिसकेपछि मैले सरसँग भेट्छु भने, अनि त्यहाँदेखि भेट्यौँ। अनि मेरो भोकल राम्रो छ, तिमीले अझै गर्नुपर्छ, सिक्नुपर्छ भन्नुभयो। अनि त्यसैबाट।
त्यसैबाट चाहिँ यहाँसँग चाहिँ सहकार्य सुरु भयो।
हजुर हजुर।
ओके, फ्यामिलीको कुरा आयो होइन, सपोर्टको कुरा, एल्नालाई कतिको सपोर्ट छ?
मलाई अब छ, मम्मी छ, बाबा विदेशमा हुनुहुन्छ, त्यही हो।
छ। हजुर, घर परिवारबाट सपोर्ट नभइकन त फेरि यो गर्न अलिक गाह्रो पनि हुन्छ होइन?
मम्मीले गरिरहनु भएको छ।
अनि यो विषयमा त यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब घरबाट हाम्रोमा सपोर्ट हुन्छ, हामीहरूकोमा छ नि, हामीहरूको के छ, हाम्रो संस्कारै के छ भन्दाखेरि चाहिँ मैले आफूलाई भन्नुपर्दाखेरि मेरो बुवा टिचरै हुनुपर्छ त यो क्षेत्रमा।
प्रायः सपोर्ट हुँदैन के,
हाम्रो नेपालीको संस्कार के छ भन्दाखेरि चाहिँ भोलि गएर बिग्रिएला अनि कसरी खाला यसले, यो म्युजिक क्षेत्रमा पैसै छैन भन्छन्। मेरै बुवाले भन्नुहुन्थ्यो करोडौँ खर्च हुन्छ यहाँ, एक पैसा आउँदैन, तैँले के गरेर खान्छस् भन्नुहुन्थ्यो। भने उसलाई पनि त्यही हो, उसलाई जागिर खा, पढ, पढाइ नबिगार भन्नुहुन्छ होइन।
पढाइ नबिगार,
यो म्युजिक क्षेत्रमा लागेर पैसा छैन, केही पनि छैन, तैँले भोलि भविष्यमा के गर्छेस् भने
एक दुई दिन नाम चल्छ त्यहाँदेखि हराउँछ भन्नुहुन्छ क्या बाबा चाहिँ।
डक्टर इन्जिनियर पाइलट भनेको चाहिँ यस्तो हो। डक्टर हाम्रो स्लोगन छ क्या, डक्टर इन्जिनियर पाइलट भनेको चाहिँ ओहो यो भनेको धेरै राम्रो हो,
खतरा।
भगवान् हुन्।
खतरा हो भन्ने चाहिँ छ, स्लोगन छ क्या हाम्रो नेपाली, विशेष गरी दक्षिण एसियामा क्या। तर हामी युरोपियन कन्ट्रीमा जाने भने कलाकार र खेलाडी, त्यहाँ बन्ने नै कलाकार र खेलाडी भन्छन् क्या। भनेपछि त्यो पनि आउँदैछ बिस्तारै, यहाँ पनि दुई चारजना राम्रो गरेपछि अनि आउँछ, फेरि कन्ट्रोभर्सी नै आउँछ नि त विभिन्न, अब फलानु चाहिँ गायक, फलानु सङ्गीतकार, फलानु ऊ पैसा तिर्न नसकेर ब्ल्याक लिस्टमा पऱ्यो रे भनेर आउँछ। अनि त्यसपछि कहाँ नेपालमा बस्न नसकेर अमेरिका भासियो रे भनेर आउँछ। ए यस्ता कुराहरूले पनि ओहो अब सुन्नुहुन्छ, अब विभिन्न कारणबाट जानु होला, के गर्नु होला, सुन्नुहुन्छ
हजुर।
बसन्त सरलाई यही क्वेसन है त, अब तपाईँ त विगतको लामो समयदेखि यसै क्षेत्रमा आबद्ध हुनुहुन्छ नि त, त्यस्तो टिका टिप्पणी गर्नेहरूलाई चाहिँ तपाईँको के सुझाव छ?
मान्छेले। हजुर हजुर, होइन त्यो त प्रत्यक्ष रूपमा एउटा कुरो मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले धेरै कुरा सोच्नु हुँदैन, महत्त्वाकाङ्क्षा ठुलो राख्नु हुँदैन। तर पनि महत्त्वाकाङ्क्षा ठुलो नराख्ने, अब हामी चाहिँ एउटा हिसाबले सर्भाइभ गर्नलाई चाहिँ मजाले पुग्छ। अर्को कुरा के भन्छु भन्दाखेरि चाहिँ औँलामा गन्नेभित्र चाहिँ आउनुपर्छ। मैले भन्छु औँलामा गन्नेभित्र आउने सबै डक्टरले त पैसा कमाएको छैन नि त, होइन? डक्टर पनि त हामी सबै चिन्दैनौँ नि त, नेता पनि त हामी सबै चिन्दैनौँ नि त, इन्जिनियर पनि त हामी सबै चिन्दैनौँ भनेपछि गायक गायिका पनि त सबै, सङ्गीतकार पनि त सबै भनेपछि सबैले त कमाएको छैन भनेपछि औँलामा गन्नेभित्र चाहिँ आफू आउनुपर्छ भन्ने चाहिँ सोच राख्नुपर्छ। भोलि गएर मैले भने एलिना पनि औँलामा गन्नेभित्र आउनुपर्छ, समीक्षा पनि औँलामा गन्नेभित्र आउनुपर्छ, बेनिसा पनि औँलामा गन्नेभित्र आयो भनेदेखि चाहिँ मान्छेले वाच गर्छन्। एउटा मान्छेको जस्तो फलाना गाउनु दिनु पऱ्यो भने त्यसको विकल्प को छ त भन्ने विकल्प पनि आउनु पऱ्यो, कि नम्बर वानमा आउनु पऱ्यो कि विकल्प पनि आउनु पऱ्यो। त्यो आउँदाखेरि चाहिँ राम्रो छ, नत्र चाहिँ आयो आएर काम गरिरहेछ भनेर भन्यो, केही पनि छैन भनेदेखि चाहिँ त्यो पनि नराम्रो।
हजुर, अहिले चाहिँ अब अहिले भन्नाले पनि जहिले पनि क्या नेपालमा चाहिँ कलाकारहरूलाई चाहिँ बाँच्नु एकदम धेरै गाह्रो हुन्छ भन्ने कुरा छ होइन। हुन चाहिँ त्यस्तो देखिएको पनि छ होइन, राज्य पक्षबाट न त्यस्तो खालको सपोर्ट मिल्छ होइन। कलाकारलाई साँच्चीकै बाँच्न गाह्रो छ त?
होइन, एउटा यस्तो क्या, तपाईँले एउटा कुरो विचार गर्नु के भन्दाखेरि चाहिँ एउटा पसलमा तपाईँ जानुहोस्, न्यु रोडका पसलहरू हेर्नुहोस् होइन, सबै पसल त चलेको छैन नि त। गुत्का पसल हेरौँ, गुत्का पसल एउटा चलिरहेछ, त्यहाँ उतापट्टिको चलेको छैनन् भने जस्तै हो। अब एउटालाई हेरेर चाहिँ बाँच्नै गाह्रो छ नभनौँ त, के भन्दा चाहिँ जसले राम्रो गरिरहेको छन् बाँचेको छन्। सबैजना बाँच्नलाई त के भन्दाखेरि चाहिँ एउटा हिसाबले हाम्रो पनि त त्यही अनुसारको म्युजिक लभरहरू हुनु पऱ्यो, त्यसै अनुसारको चाहिँ शिक्षा पनि हुनु पऱ्यो, त्यही अनुसारको चाहिँ एउटा वातावरण हुनु पऱ्यो। त्यही नै हो। मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि क्षेत्र, चाहे पत्रकारिता क्षेत्रै भनौँ, पत्रकारिता क्षेत्र पनि सबै पत्रकार त के अरे सक्षम त छैनन्, कति चाहिँ पीडित पनि छन्। भनेपछि गीत सङ्गीत क्षेत्र पनि त्यही हो।
त्यसरी नै यहाँले सम्झिरहनु भएको।
होइन, हामीले चाहिँ कर्म गर्दै जानुपर्छ। कर्म गर्दै जाँदाखेरि चाहिँ सबैजना मान्छेले चाहिँ सबैजना सफल हुन्छन्, कुनै पनि क्षेत्रमा सबैजना सफल हुन्छन्, सबैजना चाहिँ अगाडि बढ्छन् भन्ने चाहिँ छैन। जुनसुकै क्षेत्र पनि त्यस्तै छ।
ओके, तिनजना एकदमै एक से एक कलाकारहरू हुनुहुन्छ, तिनजना गायिकाहरू हुनुहुन्छ। र समीक्षालाई क्वेसन गरौँ, एलिनाको गीत सुन्नु भएको थियो तिम्रो मायाले बाँधेर राख, सुन्नुभएको थियो, कस्तो लाग्छ तपाईँलाई?
अँ, सुनेको छु।
अब
एकदम राम्रो, धेरै राम्रो लाग्छ।
तपाईँले गाउनु पऱ्यो
उहाँको त्यो गीत भन्दा पनि मलाई त्यो इन्स्टाको भिडियो
इन्स्टाको रिप्लाई
इन्स्टाको रिप्लाई।
पनि एकदम मनपर्छ।
ओके, गाएर सुनाइदिनु न त त्यसो भए।
उहाँलाई गाउनु
ओके, उहाँले तिम्रो मुखबाट गाउनु
होइन, तिमीले गाऊ भन्ने खोजेको।
तिमी गाउ न,
चाहिँ कस्तो सुनिँदो रहेछ त?
ओके,
उहाँले
गाउँ न गाउँ।
सम्झिन्छु म, गाउ न त ल, गाउ।
गाउँ, सँगै गाउँ न बरु भने।
ल हुन्छ हुन्छ ल।
केही नि हुँदैन, सँगै गाउँ न।
सम्झिन्छु म अझै पनि कसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस झस्की झझल्को बनी आउँछौ तिमी।
एकदम गाउने भनिन् मात्रै।
मैले नै गाउनु।
अब तिमीलाई चाहिँ मन परेको होइन, आफ्नो गीत अरूको गीत जुन भए पनि एउटा गाइदिनु त हाम्रो दर्शकहरूको लागि।
आफ्नो गीत गाइहाल्छु नि बालापनको।
गाइदेऊ।
उहाँ चाहिँ हाम्रो बसन्त सापकोटा अङ्कलको सङ्गीत शब्द हो है। गाउँ न सँगै।
गाउँ न, गाउँ।
किन सँगै
सँगै गाउँ न, केही धेरै भयो सँगै नगाएको।
गाऊ, गाऊ, गाऊ। ए, हो र?
ल गाउँ।
कुन चाहिँ?
बालापनको।
ओके।
ल रेडी 1 2 3 गो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
एकदम मिठो सुन्दैछ दुईजनाकै एकदम कम्बाइन्ड भोकलमा चाहिँ होइन। अघि गीत गाउने क्रम चलिरहेको छ होइन, अब बेनिसाले पनि एउटा गाइदिनु पर्यो।
आँखामा लाउने गाजल सकियो
होइन, त्यो सरसँग गाएको गीत अस्ति भर्खर रिलिज भएको छ, बसन्त सर मेरो सरकै शब्द सङ्गीतको गीत हो होइन, सर म गाउँ।
ल ओके। गाउँमा शत्रु
धेरै छन्, घरमा कुरा लगाइदिन्छन्, तिम्रो र मेरो माया बसेको अरूलाई किन सुनाउने हो, दुनियाँ सामु हाम्रो मायालाई किन बदनाम गराउने हो।
हुँदैन हुँदैन साइला माया नलाउने भो, हुँदैन हुँदैन साइला माया नलाउने भो।
Thank you. अहिले सन्चो छैन कि
सबैलाई सन्चो छैन, के गर्नुभयो तपाईँले? धेरै गीत गाउन लाउनु भयो कि के हो?
होइन, मौसम चेन्ज हुने बेला छ।
या पक्कै पनि।
यो वसन्त ऋतु खासमा यो वसन्त ऋतु
जय वसन्त वसन्त।
यो चैत वैशाखमा के छ, चैत वैशाख जेठमा चाहिँ फुलहरू फुल्छ नि त। फुलहरू फुलेपछि त्यहाँबाट चाहिँ हामीलाई त्यो फुलको चाहिँ त्यो परागहरूले हाम्रो अलिकति श्वास प्रश्वासमा चाहिँ अलिकति फरक गर्छ, त्यसले गर्दाखेरि पनि। र अर्को कुरा चाहिँ के भन्दा अब जाडोबाट गर्मी लाग्यो नि त, गर्मी लागेपछि त्यो यो मौसम चेन्ज हुने बेलामा चाहिँ सबैलाई रुगा लाग्ने, खोकी लाग्ने त्यो अवश्य भइहाल्छ। अहिले त्यही भयो जस्तो लाग्छ।
ओके, एलालाई सोध्छु म होइन, अब पहिला तिमीले गाउँदाखेरि त इन्स्टाको रिप्लाई गर्दाखेरि होइन यति धेरै अब मैले चाहिँ मेरो फ्यान फलोवर्स हुन्छ, मलाई यति धेरै माया गर्ने मान्छे पाउँछु होला, म ट्रेन्डिङमा पर्छु होला भनेर अलिअलि कता कता थियो?
अलिकति पनि थिएन।
अलिकति पनि थिएन। ओके, पछि त अब त्यो एकदम धेरै भाइरल भयो, सबैले रुचाउनु भयो होइन, त्यसपछि चाहिँ त्यो गाउनु अगाडिको र त्यस्तो भाइरल भइसकेपछिको फिलिङ्स चाहिँ कतिको तलमाथि छ?
अब जे होस् मैले होइन अरूलाई मेरो नाम एलिना चौहान हो भनेर चिनाइरहनु पर्थ्यो पहिला, अहिले चाहिँ अब धेरैजनाले आफै चिन्नुहुन्छ होइन, त्यति हो फरक चाहिँ, अब अरू त त्यति धेरै छैन। म त जस्तो
I mean अब रेस्पोन्सिबिलिटी अलिकति आफूमा केही आए, भार आए जस्तो त्यस्तो फिल हुन्छ कि?
त्यो चाहिँ हुन्छ। अब मैले अर्को सङ होइन योभन्दा राम्रो गर्नुपर्छ कि त यसकै बराबरमा गर्नुपर्छ खालको, अब कसरी गर्नु टाइपको चाहिँ हुन्छ।
ओके, फर इक्जाम्पल होइन, अब ट्रेन्डिङमा पऱ्यो नि त यो कभर होइन तिम्रो मायाले होइन, अब अर्को गीत एलिनाले गरेको अर्को गीत चाहिँ ट्रेन्डिङमा पर्न सकेन भने होइन के हुन्थ्यो होला, कस्तो लाग्छ होला त्यति बेला?
मलाई त त्यस्तो कुरामा कस्तो पनि लाग्दैन, किनभने मैले यो इन्स्टाको फोटो पछाडि एउटा दाइसँग गीत गरेको थिएँ होइन, गीतमा थोरै भ्युज आयो, मलाई त्यो भ्युजमा वास्तै हुँदैन होइन।
फर इक्जाम्पल हो यो होइन, यहाँ अफिसियल गीत भनेर चाहिँ आएको थियो एलिना चौहानको।
आएको थियो अनि त्यो कुरामा मलाई अब म अर्को गर्दै जाने हो कि अर्को गर्ने अर्को गर्ने, सबै गीत हिट हुनुपर्छ भन्ने पनि छैन नि त।
या।
गर्न चाहिँ छोड्दिनँ, गरि नै राख्छु जस्तो त मलाई त्यस्तो कुरामा वास्ता लाग्दैन।
त्यही त, यसो हेर्दाखेरि चाहिँ अब आफ्नो गीतभन्दा, आफ्नो अफिसियल गीतभन्दा नि कभर गीतहरूले चाहिँ अलिकति स्पेस पाइरहेको छ होइन, अलिकति रुचाउनु भएको छ होइन,
अब त्यो त शब्द सङ्गीत लेख्ने मान्छेकोमा पनि हुन्छ नि त, अब त्यो अफिसियल सङ कस्तोले दिएको के हो त्यस्तो पनि हुन्छ।
मा भर परेर। ओके। ओके, बसन्त सरसँगको यो सहकार्यबाट चाहिँ कतिको एक्सपेक्टेसन छ?
अब त्यो धेरै छ होइन, अब कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन।
अनि बसन्त सरलाई एउटा क्वेसन गरौँ है त। तिनजना सुमधुर आवाजकै धनीहरू हुनुहुन्छ होइन, ब्युटी पनि त्यत्तिकै हुनुहुन्छ। तपाईँ चाहिँ एउटा प्यारेन्ट्सको रूपमा हुनुहुन्छ होइन, प्यारेन्ट्स हुनुहुन्छ, तिनजनाको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यो साङ्गीतिक क्षेत्रमा?
होइन, यस्तो अब सबभन्दा पहिलो कुरो त हामी चाहिँ भनौँ न, उनीहरू साधन हो, हामी साध्य हो भने जस्तै क्या हुन्छ नि। उनीहरूले कर्म गर्दै जाने हो, हामीले सिकाउने तिमीहरूको यो यो चिज चाहिँ राम्रो छ, यो चिज चाहिँ तिमीहरूले सुधार्दै जानुपर्छ। मैले त भनेको छु तिनजनाले, उसले म्युजिक सिक्दैछ, उसलाई पनि काठमाडौँ ल्याएर चाहिँ रत्नराजमा भर्ना गराएको मैले नै हो होइन। अनि त्यसपछि 11 पढ्दै थियो, 12मा चाहिँ ल्याउनै मिल्दैन भनेर पनि मैले 12 लिएर आएर चाहिँ काठमाडौँ रत्नराज्यमा भर्ना गराएँ। अनि मैले भनेको छु अब गिटार सिक, हार्मोनियम सिक, रियाज गर र स्वर, आफ्नो स्वरलाई चाहिँ अलिकति परिमार्जन अब परिष्कृत गर्दै जानुपर्छ, म्युजिक सिक्नुपर्छ भनिरहेको छु मैले। र आफूले कर्म गर्दै जाने हो, कर्म गर्दै गएपछि त्यसलाई चाहिँ अब उनीहरू चाहिँ एउटा हिसाबले चाहिँ किन भन्दा काम गर्दै जानुपर्छ। काम गर्दै गएपछि त्यो चिजले चाहिँ अवश्य पनि अगाडि आउँछन् उनीहरू। अब मैले त उनीहरूलाई चाहिँ यो चिजलाई राम्रो छ, यो चिज नराम्रो छ, तिमीहरूको यो चिजमा सुधार गर्नुपर्छ भनेर चाहिँ मैले भन्ने हो।
ओके, समीक्षा चाहिँ भर्खर स्ट्रगल गर्नुपर्छ भन्ने जस्तो लागेको थियो होइन, कतिको रेडी छ स्ट्रगल गर्नको लागि चाहिँ?
एकदम धेरै गर्नुपर्छ, स्ट्रगल गर्न त धेरै बाँकी छ मैले।
भर्खर अहिले अब स्कुलिङ भइरहेको छ होइन, सँगसँगै यति धेरै चर्चा पाएको छौ होइन, आफूलाई चाहिँ अब 5-10 इयर्स पछि चाहिँ कस्तो स्टेजमा देख्छु जस्तो लाग्छ, कस्तो आफूलाई चाहिँ कस्तो पाउँछु होला?
अब बल्ल हजुर खै अब त्यो चाहिँ पछिको कुरा हो।
पछिको कुरा हो, अलिकति केही छ त, I mean हुन्छ नि,
मेरो चाहिँ अब छ होइन, अब पछि गएर ठुलै गायिका बन्छु भन्ने सोच चाहिँ छ, तर बनेर पनि छाड्छु,
अहिले पनि त ठुलै गायिका छौ होइन, एकदम लोकप्रिय गायिका छौ होइन, अझ झन् च्यालेन्जेसहरू झन् थपेको थपै छ होइन, कसरी चाहिँ अब आफ्नो लाइफलाई चाहिँ कसरी लाइफ सँगसँगै आफ्नो करियर अनि त्यसपछि सिङ्गिङलाई चाहिँ लाने केही प्लान बनाएको छ?
अझै ठुलो योभन्दा पनि लाने। अब पढाइ सँगसँगै फर्स्ट प्रायोरिटी त अब पढाइलाई दिनु पऱ्यो होइन, पढाइलाई म्युजिकलाई दुइटैलाई दिनुपर्छ।
ओके, यो पढाइ म्युजिक दुइटैलाई दिन्छ भने उसको यहाँ अहिलेको गेटअपबाट अनि यो ब्याकग्राउन्डबाट पनि थाहा हुन्छ होइन, स्कुलको ड्रेसमा स्टुडियोमा छ।
अनि
बेनिसाको के छ त अब कसरी अब I mean यो सिङ्गिङ करियरलाई चाहिँ अगाडि बढाउने कस्तो के छ प्लानहरू त्यस्तो?
मेरो त अब यस्तै हो होइन, यसो सिक्दै जानुपर्छ होइन, अब नसिकी केही पनि हुन्न नि त होइन, मेहनतै सबै कुरा होइन। त्यही भएर अब आफूमा भर पर्ने कुरा पनि हो, आफूले नै अब अहिलेदेखि नै बेलैदेखि मेहनत गरेर होइन, म यहीमा लाइनमा बस्ने, मैले यसमै केही गर्नुपर्छ भनेर मनदेखि नै लाएर गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब केयरलेस गरेर अब कहिलेकाहीँ सिक्ने, अब कहिलेकाहीँ गीत आउँदा गाउने, नभए क्लासै नजाने, रियाजै नगर्ने गऱ्यो भने चाहिँ अब खै राम्रो हुन्न होला जस्तो लाग्छ।
ओके, यहाँहरूले चाहिँ यति छोटो टाइममा नै एकदम राम्रो हाइट पाउनुभएको छ, एकदम धेरै माया पाउनुभएको छ होइन, यसको लागि त उहाँहरूले त धेरै गर्नुपर्छ जस्तो लाग्छ है। यहाँको चाहिँ के छ तिनैजनालाई सजेसन चाहिँ?
होइन, म्युजिक सिक्नुपर्छ, सबभन्दा ठुलो कुरो म्युजिक सिक्नुपर्छ। अर्को कुरा चाहिँ मैले तिनजनाको स्वर फरक फरक छ। एलिनालाई अब हिट भएको बेलामा चाहिँ तिमीलाई युज गरौँ, यतिवटा गीत गाउँ भन्दा चाहिँ उसले पनि त्यही सबै गीत गाउनु पनि हुँदैन, उसलाई सुट हुने, उसलाई स्वरलाई सुट हुने खालको गीत उसले गाउनुपर्छ। सचेत छ ऊ, मलाई सुट हुने भयो भने भनिदिन्छ उसले, तपाईँहरूको एरेन्जमेन्ट भयो भने चाहिँ यो कम्पोज चाहिँ अलिकति लो गर्ने भने गर्नु, नभए गाउँदिनँ भनेर भनिदिन्छ उसले, भन्छ उसले डाइरेक्ट भन्छ
होइन, उसले भन्छ झापाली हो नि त।
होइन, डाइरेक्ट भनिदिन्छ होइन होइन। अनि उसलाई पनि त्यही भने अब पहिला पढ्नुपर्छ, ऊ ड्रेसमै छ होइन, म्युजिक पनि सिक्दैछ, उसले पनि म्युजिक सिक्दैछ, सिक्नुपर्छ। आफूले चाहिँ भोलि गएर लङ लास्ट कसरी जाने भन्ने कुरालाई नि मध्यनजर गर्नुपर्छ, त्यही अनुसारको मैले गाइडेन्स गर्छु भनेको छु।
ओके, अन्त्यमा जाँदा जाँदै एउटा कुरा पनि क्लियर गरिदिनुहोस् होइन। पछिल्लो समय चाहिँ समीक्षा अनि टङ्क बुढाथोकीलाई लिएर चाहिँ धेरै टिका टिप्पणीहरू पनि भए अनि सम्बन्धका कुराहरू पनि आइरहेको छ होइन, के हो यो चाहिँ अलिकति स्पष्ट गरिदिनु होला।
होइन, यसको स्पष्ट रूपमै त्यही हो, मैले जोसुकै गीत गाउनुपर्छ नि भन्ने कुरा हो। मलाई त्यति बेला लागेको के भन्दा चाहिँ समीक्षा अधिकारी चाहिँ पहिलो गीत गाइन् भन्नेमा मेरो मात्रै मेरो आपत्ति हो। अर्को कुरा उसले गीत गाउनुपर्छ, जसको गीत नै गाउनुपर्छ, मेरो मात्रै मैले एग्रिमेन्ट गरेको छैन, केही गरेको छैन, उनी फ्रिलान्स मान्छे हुन्। उनलाई चाहिँ मैले जस्ट एउटा हिसाबले पोखराबाट चाहिँ गीत गाउन बालापन घुमेर गीत गाउन ल्याएको हुँदाखेरि चाहिँ मैले एउटा गाइडेन्स मात्रै गरेको हो, अरू कुरो केही पनि होइन, होइन। र अर्को कुरा चाहिँ के भन्दा त्यही मलाई के भन्दा उहाँको स्ट्याटसमा चाहिँ दुअर्थ लाग्ने, समीक्षा अधिकारी मेरो स्टुडियोमा आइन्, आएर मेरो पहिलो गीत उनको पहिलो गीत रेकर्डिङ गरिन् भन्ने नै मेरो चाहिँ त्यति मात्रै हो। किन भन्दा उनको पहिलो गीत धेरै आइसक्दाखेरि चाहिँ कमसेकम पहिलो गीत होइन यो चाहिँ के अरे मेरो स्टुडियोमा आएर मेरो सङ्गीतमा पहिलो गीत रेकर्डिङ गरिन् भनेको भएदेखि चाहिँ मलाई केही पनि लाग्थेन। त्यति नै कुरा त्यो भाइ आदरणीय एउटा चाहिँ प्यारो भाइ हो टङ्क बुढा त, कि म चाहिँ धेरै अगाडिबाट चाहिँ हामी चाहिँ उसले चाहिँ एउटा भनौँ न स्ट्रगल गर्दाबाटै म राम्रो चिन्छु होइन, उसले राम्रो गरिरहेको छ। त्यसमा मैले चाहिँ अब फोनमा कुरा पनि भइरहेको हुन्छ। मैले एकपल्ट भनेको थिएँ, मैले फोनै गरेर भनेको थिएँ, बाबु समीक्षा अधिकारीको एउटा भविष्यको लागि पनि अब चाहिँ कुनै पनि ठाउँमा इन्टरभ्यू दिँदाखेरि चाहिँ यो बारेमा चाहिँ नबोल्ने भन है, किन नबोल्ने भन यो बारेमा, किन भन्दा मैले उसले एउटा भविष्यमा एउटा राम्रो गायिका सोचिरहेको छु, उसलाई चाहिँ एउटा भनौँ न म्युजिक क्षेत्रमा करियरमै चाहिँ एउटा दाग लाग्ने चाहिँ काम मैले भन्दा पनि बाबुले नि भन, म पनि सम्झाउँला भनेर चाहिँ मैले भनेको थिएँ। हुन्छ दाइ म त्यो कुरा गर्छु भनेर टङ्कले भनेको थिएँ। त्यही।
ओके, अब अन्तिम अन्तिमतिर पनि आइसकेको छौँ। जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? के छ अरू क्वेसन? फेरि भन्छु। ल अब हामी अन्तिम, ए सरी, के फेरि गर्मीले के बोल्ने बोल्ने जस्तो भइसक्यो।
अलिकति राम्रो केही छ दर्शकहरूलाई केही एक्सक्लुसिभ?
ल ल ल, अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। गर्मीले एकदम धेरै पोलिरहेको छ होइन। जाँदा जाँदै दर्शकहरूलाई केही भन्नु छ? केही अब केही आउँदैछ, केही छ या केही भन्नु छ भने पनि प्लिज।
दर्शकहरूलाई त अब जसरी अगाडि अगाडि कभर सङलाई माया गर्नुभएको थियो, अब मेरो अफिसियल सङहरू पनि आउँदैछ, त्यसलाई पनि त्यसरी माया गर्नु भन्न चाहन्छु।
एकदमै अब उनीहरू आउँदैछन्, गीत सङ्गीतलाई माया गरिदिनु भएको छ। मैले त जहिले पनि भन्छु म धेरै जस्तो नयाँ मान्छे लिएर आउँछु र मन पराइरहनु भएको छ। प्रेम परियार होस् कि मिलन माते पर्ला तिमीसिना होस् कि मेलिना राई, प्रविशा अधिकारी, धेरैजना एकदमै चर्चित हुनुभएको छ र मैले अब उनीहरूसँग सहकार्य गर्दैछु। अवश्य पनि यो गीतलाई पनि हामी जुन एउटा गरिरहेको छ अब एउटा सरप्राइज रूपमा चाहिँ एक हप्ताभित्रमा चाहिँ आउँदैछ, त्यसलाई पनि र एलिनासँग पनि काम गरिरहेको छु, बेनिसा भयो, समीक्षा, सबैसित काम गरिरहेको छु मैले। अब सबैसित चाहिँ गरेको कर्महरूलाई चाहिँ अवश्य पनि एउटा सङ्गीत प्रेमी दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु हुनेछ भन्ने चाहिँ एउटा अपेक्षा राखेको छु।
समीक्षा के भन्नु छ दर्शकवृन्दलाई?
एकदम छ। फर्स्टमा चाहिँ दर्शकहरूलाई एकदम धेरै thanks दिन चाहन्छु होइन, हातै जोडेर है। उहाँहरूले गर्दा म आज यहाँसम्म आउन पुगेको छु होइन। उहाँहरूले एकदम धेरै माया गरिदिनु भएको छ र अब आउने दिनहरूमा पनि यस्तै माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ।
बेनिसा के भन्नु छ?
म पनि त्यही भन्न चाहन्छु, यसरी नै माया गर्दै गर्नु होला होइन। मेरो फर्स्ट गीत आँखैमा लाउनेलाई पनि धेरै माया गर्नुभएको थियो र सरसँग भएको सेकेन्ड गीत साइला माया नलाउँ भोला पनि माया गरिरहनु भएको छ। यसरी नै अब आउने दिनहरूमा पनि माया गर्दै गर्नु होला भन्न चाहन्छु।
हजुर, यहाँको टाइम प्रोभाइड गर्नुभयो होइन, thank you so much. र तिनैजनालाई, चारैजनालाई चाहिँ अल the best भन्न चाहन्छु। अझ विशेष गरी तिनजनालाई चाहिँ हाम्रो दुइटै मिडियाको साइडबाट चाहिँ अल the best अनि सँगसँगै कङ्ग्रेचुलेसन्स पनि, यति धेरै माया पाइरहनु भएको छ। Thank you so much.
Thank you.